मम्मीकै पेटभित्र जाँदैनौ नि, एक्लै आएको एक्लै जाने भन्दैन, फेरि मम्मी म त आएँ भन्दै। To you, happy birthday to you.
Happy birthday
त्यहाँमा हानेर उडाइदिनु
उडाइदिनु अझै। हो
के हो, उडाउनु पनि भएको छ कि भएको छैन?
होइन होइन, त्यत्रो मेहनत गरेर बच्चा पाउने होइन, अझै उडाइदिउँ होइन, तोप हो होइन पुरै उडाउनलाई।
त्यसो म पहिला गइन्छ नि थाहा पाउँछु।
Be serious baby.
ए
बाङ्गो जता छ त्यतै त लगाइदिनु पऱ्यो नि।
बाङ्गो लगाइदियो त नि।
बाङ्गो जता छ त्यता सिधो ओके ठिक छ, you are looking good.
What बुहारी भन्नु
wow, कति राम्रो देख्नु भयो।
यही झगडा लडाइ लडाइ कुटाइ हुन्छ फेरि अहिले मेरो गर्लफ्रेन्ड भन्यो भने त नि रोए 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 अरू बेकारमा ए चाहिँ त्यतिकै हो।
होइन होइन, यतिकै यस्तै यस्तै यत्तिकै हो क्या।
लगाइसक्यो त। अब फेरि खाँदैछ निकाल्नु म हानिदिन्छु र टङ टङ वार पर्छ फेरि। एक ठाउँ बाँकी छ, एक ठाउँ बाँकी छ। अब
जे होस् गर्नु भएको थियो होइन,
जस प्लान थियो, प्लान हुन्छ नि, के भएछ, प्लान सक्सेस पनि भइसकेको थियो, लास्टमा भएन, मिसक्यारेज भयो।
त्यो हुन्छ।
के छ?
घसेर होइन।
सिक्नु पर्यो सागरजी। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, यति बेला चाहिँ हामी बर्थडे सेलिब्रेसनमा आएका छौँ। योभन्दा अगाडिको एक दुई महिना अगाडिको हुन्छ नि, जुन चाहिँ जोडी आउनुभएको थियो, हामीले पनि उहाँको भिडियो लिएर आएका थियौँ, जुन चाहिँ जोडीहरूलाई तपाईँले एकदमै माया गरिदिनु भएको थियो, जोडीलाई चाहिँ भाइरलको नाम पनि दिइरहनु भएको थियो। हामीसँग हुनुहुन्छ सागर ढकालजी र त्यसै गरेर शीतलजी हुनुहुन्छ। उहाँ चाहिँ आज शीतलजीको चाहिँ बर्थडे रहेको छ। सो हामी चाहिँ अनलाइन टिभी नेपालको तर्फबाट चाहिँ उहाँलाई चाहिँ केक पनि लिएर आइदिएका छौँ। सो शीतलजीको चाहिँ आज बर्थडे पनि छ, भिडियो हेरिरहनु भएको छ, उहाँलाई तपाईँले कमेन्टमा बर्थडे विस पनि गर्न सक्नुहुन्छ। सो आउनुहोस्, उहाँलाई फेममा पनि जोइन गरौँ र ह्याप्पी बर्थडे पनि भनिहालौँ। So happy birthday first father.
Thank you so much,
अनि सागरजीलाई चाहिँ welcome.
म thank you so much. मलाई पनि
ओके, सो आज हामीले तपाईँको लागि सरप्राइजै भनौँ, बर्थडेको लागि चाहिँ केक लिएर आइदिएको छ। सो कस्तो फिल भइरहेको छ, अलिकति सेयर गरिदिनु।
धेरै खुसी है।
ह्याप्पी
मलाई के त, मेरो बर्थडे हो नि, मलाई सोध्छ अहिले कि।
केक हामीले ल्याइदिइरहेको छौँ सागरजी हो।
होइन, मैले कहिले पनि अब एकचोटि मात्रै फ्यामिलीसँग बर्थडे मनाएपछि त्यहाँदेखि मनाएको छैन।
ओके, सो यो अलिकति स्पेसल
अस्ति पोहोर साल मनायो होइन,
होइन, त्यो
हुनेछ
पोहोर साल मनाएको होइन।
त दुईजना मात्रै हो, हामी दुईजना रिलेसनमा आउँदाखेरि।
बनाएको, अहिले अलिकति यसरी क्यामेराको साथ मनाइरहनु भएको छ होइन।
हजुर
सो यो अलिकति स्पेसल हुन्छ अरूभन्दा होइन।
हजुर।
सो अब हामी केक काट्ने तर्फतिरै लागौँ न त है।
Okay so much, thank you so much online टिभीको लागि केक ल्याइदिनु भयो। जस अघि 2 बजीसम्म चाहिँ प्लानै भएको थिएन, 4 बजी चाहिँ एकैचोटि फोन आएपछि चाहिँ प्लान भयो। Okay, thank you so much for online टिभीलाई once again. ल ठिक छ, केक काट्नेतिर लागौँ अब है।
Okay,
Okay, happy birthday to you, happy birthday to you, happy birthday dear Sumkandi, happy birthday to you.
happy birthday, happy birthday dear Sheetal, happy birthday to you.
ला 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 ला।
केटाकेटी
ओके ल, अब
केक काट्दाखेरि केटाकेटी जस्तो फिल हुन्छ।
थाहा छैन यार हामीलाई।
बर्थडे होइन, यो घरडे चाहिँ हो। आजदेखि कति वर्ष लाग्यो म
ए साँच्ची कति हो यो बर्थडे?
बर्थडे?
23 कम्प्लिट भएर 24मा टेक्दैछ, टेक्यो आजदेखि
हो र, 24 लाग्यो म।
हो। अँ बुढी भइसक्यो कि तिमी, 24 लगाइसक्यो, छोडिदियो अब।
2053देखि अहिले कति हुन्छ दादा?
50, अब 53 अझै, 52 कि 53?
53 हो।
ल यस्तो झगडा बर्थडेको बेला पनि के हो?
सिरियसली
50 होइन, 2052 हो होइन, त्यही भएर 23,
52 होइन, कसम से हो, 53 हो।
त्यसो 2076 चाहिँ भनिदिउँ न चाँडै।
अघि जे जसो भयो नि तपाईँ 25 वर्ष लाग्नुभयो भनेर बुझ्छौँ नि त हामी।
जहिले स्विट 16 हुँदैन कि कहिले काहीँ, एजले पनि दिँदैन कि, फेसले दिँदैन कि, एजले दियो भने।
ओके, केक काटौँ।
काट्दिनँ,
यहीँ झगडा, केक काट्नुभन्दा अगाडि झगडा भइसक्यो।
तिमी बुढी भइसक्यो।
काटेर आउँदैन।
मलाई होइन केक काट्नु सक्छु, आउँदैन। This is call cake, this is call knife.
दुईजना मिलेर काटिदिनु न त।
ल okay okay, one second.
Happy birthday होइन, यसरी नै अलिकति एज बढ्दै जाओस्।
होइन, मर्ने दिन चाहिँ चाँडै नआओस् मेरो, अझै के के गर्नु छ।
बढ्छ मेरो अब 2-4 दिनमा, मेरो पनि 2-4 दिन, मेरो पनि 2-4 दिनमा बढ्दैछ, केही छैन
सागरजीसँग यसरी फर्स्ट टाइम हो केक काट्नु त?
होइन। पोहोर पनि काट्यो हो,
सेकेन्ड टाइम हो, तर त्यतिखेर चाहिँ एक्लै एक्लै हो, यसरी त होइन।
त्यसो त कोही पनि थिएन।
फर्स्ट न
ल बाँड
कसरी बाँड्ने भने
खासमा हस्बेन्डलाई
निकाल,
ओ यो आउँदैन न,
मैले निकालेर मैले कसरी खानु भने कि कस्तो कुरो गर्थ्यो।
निकाल्नु न, मेरो यहाँ उयो भयो।
ओके
देख्न सक्नुहुन्छ यो माया तपाईँहरूले हुन्छ नि, अब केकै काट्न आउँदैन भनेर पनि केक काटिदिने, केक काटेपछि निकाल्न आउँदैन भने पनि केक निकालिदिने। ओ my God, यो माया
माया होइन यो सब टाउकोमा आउनु त सबै कुरो आउँछ नि।
आउनु चाहिँ आउँछ, नखरा मात्रै हो, नखरा हो मेरो।
गर्दैन हुन्थ्यो हस्बेन्डले भन्ने हो।
जाडो छ त्यो कोही हात चलाउनु भन्दा बरु होइन। सुषमा
पहिला सुषमालाई खुवाउ।
होइन, पहिला सुरु सागरजीलाई
के मैले खानु भने मैले काटेर दिएको, थोरै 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 थोरै।
Happy birthday to you. Thank you so much.
थोरै भने होइन, ममा ममा
तिमीलाई पनि थोरै भयो भने अब तिमी यही खाऊ, यो खाऊ।
थोरै ल।
आमा मुखा गाडिदिन्छु सबै। लगाइसक्यो त, लगाइसक्यो त। अब फेरि खाँदैछ तिनीहरू, म हानिदिन्छु एउटा टङ वार पर्छ फेरि। एक ठाउँ बाँकी छ, एक ठाउँ बाँकी छ अब। ए अब एक ठाउँ बाँकी छ, अब एक ठाउँ बाँकी, एक ठाउँमा यहाँ तल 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 थोरै थोरै टुक्क थोरै थोरै।
नै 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 के दाढी लाउने हो नै भनेको
अँ केही छैन, मेरो यत्रो छ, तिम्रो के भएर घोच्ने नै होइन त्यसले मेरो जस्तै। यता आऊ न, थोरै बाँकी छैन ल, थोरै लाएकै छैन।
नआउनु न, कस्तो होला।
Thank you, म तपाईँलाई पनि खुवाएँ है, यही खुवाइदिन्छु ल। Happy birthday,
चाट्ने होइन, औँला चाट्ने
Thank you.
welcome.
ए मेकअप जान्छ त्यसरी घसेर होइन।
सिक्नु पर्यो सागर चाहिँ। फाइनल्ली अहिले भर्खरै हामीले केक चाहिँ काटिसकेका छौँ र अब हामी चाहिँ कुराकानीतर्फ लाग्नेछौँ र तपाईँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ तपाईँ बर्थडे विस गर्न सक्नुहुन्छ कमेन्ट गरेर। सो आउनुहोस्, उहाँलाई फेरि पनि अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। तपाईँहरू दुवैजना जोडीलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
हजुर, पूर्ण धन्यवाद
Thank you so much.
र तपाईँलाई फेरि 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 पनि जन्मदिनको धेरै धेरै बधाई।
तपाईँलाई फेरि।
धन्यवाद।
कतिौँ बर्थडे हो यो?
यो 23, यो 24।
23rd 23औँ।
23औँ बर्थडे हो, 23मा लागिरहनु भएको छ।
हजुर,
ओके, सो भनेपछि दिन प्रतिदिन बुढी हुँदै गइरहनु भएको छ।
हजुर
बुढी त भइसक्नु भयो, 23 पुरा भएर 24मा टेक्दै हुनुहुन्छ।
ओके ओके
ओके ल ल ल
कुण्डली सबै थाहा छ।
ओके,
24 हो।
24 ल।
24 हो होइन, 24मा तपाईँ लाग्नुभयो। सो बर्थडे कस्तो हुँदैछ?
बर्थडे
अनएक्सपेक्टेड वान, सोचेको थिएन यति रमाइलो त। खास गरी के थियो भने बिहानसम्म चाहिँ ऊ आफ्नै काममा, ए ठिक छ, ऊ आफ्नै काममा थियो, म आफ्नै काममा थिएँ। अनि त्यसपछि बिहान एकचोटि चाहिँ भेटाएको थिएँ उसलाई। अनि त्यसपछि आज के छ सेलिब्रेसन गरौँ त भनेको थिएँ। होइन आज बिजी छु, काममा छु, भ्याउँदैन भन्नुभएको थियो उहाँले। ठिकै छ भनेर बसिरहेको थिएँ। सडनली 2 बजे हाम्रो अनलाइन टिभीबाट फोन आयो, तपाईँको म्यामको बर्थडे रे, आज जसरी नै सेलिब्रेसन गर्नुपर्छ भन्नुभयो। त्यही भएर चाहिँ अहिले हामी यहाँ सेलिब्रेट गर्दैछौँ।
ओके, सो बर्थडे विस फर्स्टमा कसको आयो पनि कुरा आउँछ होइन। सो कसले गर्नुभयो, उहाँले गर्नुभयो कि पुरै सुतेर बस्नुभयो र अरूकै म्यासेज तपाईँले फर्स्टमा हुन्छ लिनुभयो?
होइन, उहाँले गर्नुभयो अनि बिहान दिदीले गर्नुभयो अनि बहिनीले चाहिँ आज भुल्यो जस्तो लाग्यो मलाई, आसमाले भुल्यो होला।
आसमाले राति गर्छ होला
अनि भाइले पनि गर्यो अनि उसको गर्लफ्रेन्डले पनि गर्यो अनि मम्मीले गर्नुभयो।
उहाँको गर्लफ्रेन्डले?
नै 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 भाइको गर्लफ्रेन्डले
भाइको गर्लफ्रेन्ड।
ए ओके
हुनेवाला बुहारी भनौँ।
यही झगडा लडाइँ लडाइँ कुटाइ हुन्छ फेरि मेरो गर्लफ्रेन्ड भन्यो भने नि।
ओके, त्यही त।
अनि आज म स्टिल अहिले पनि ड्युटीमा छु अनि 8 बजीसम्म मात्रै छुट्टी मिल्यो नि त, 6 बजीदेखि 8 बजीसम्म। ल ठिक छ भनेर अनि 2 घन्टा भए पनि आइ सेलिब्रेट गर्नु पऱ्यो भनेर।
बर्थडे उहाँले फर्स्ट विस गर्नुभयो, के भनेर विस गर्नुभयो उहाँलाई?
हजुर
ल खै सुनिदिइहालौँ न त्यो सागरजी, के भनेर तपाईँले बर्थडे विस गर्नुभयो उहाँलाई?
के मैले फोनमा गरेर फोनमा फोन कल गरेर विस गरेर उसलाई के भन्नु,
वाइ हस्बेन्डको होइन,
फेसबुकमा गर्नुपर्ने।
नो हुन्छ नि, फर्स्ट विस कसरी गर्नुभयो तपाईँले उहाँलाई?
ए फर्स्ट चाहिँ यस्तो छ, टिङ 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 फोन गयो, त्यसपछि चारचोटि रिङटोन गएपछि उहाँले उठाउनु भयो।
कि सँगै हुनुहुन्थेन?
नै थिएन हामी, म हिजो यता बाहिर दाईहरूसँग, म दाईहरूसँग थिएँ हिजो होइन।
सँगै थिएँ होइन, म जबमै बस्छु नि त।
अनि ठ्याक्कै हामी चाहिँ हल्का पार्टी गरिरहेको थियौँ हिजो होइन। त्यस पार्टी गरेर पनि मेरो आँखा चाहिँ घडीमै थियो कि कतिखेर टिक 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 गरेर 12 बज्छ भनेर होइन। अनि पार्टी एकछिन क्यान्सल गरेर अनि उता कुनातिर गएर चाहिँ नि फोन गरिरहेको थिएँ।
अनि के भन्यो?
अनि चारचोटि रिङटोन गयो, त्यसपछि फोन उठाउनु भयो, happy birthday to you my love भने,
ल एउटा फिल्मै मन लाग्छ।
Thank you so much भन्नुभयो। ल ठिक छ, अहिलेलाई बस राम्ररी, म यता पार्टीमा छु, भोलि म तिमीलाई भेट्छु, अनि त्यसपछि यताउता गएर कुराकानी गरौँ न भने। त्यति नै हो।
उहाँ पछि अनि दाईहरूले पनि गर्नुभएको थियो, अफिसको दाईहरूले।
को
के अरे पर्पज
ओके, सो के गिफ्ट दिनुभयो उहाँले? अब गिफ्टको एकदमै आश हुन्छ बर्थडेको दिनमा, जे जस्तो
गिफ्ट त
बर्थडेमा गिफ्ट नो गिफ्ट।
भए पनि होइन।
गिफ्ट अहिले छैन, घरमा छैन, आज घर पनि गएको छैन हामी, न ऊ घर पुगेको छ न म घर पुगेको छु, घर पुगेको छैनौँ कि।
मैले यत्तिकै कपडा मगाएँ मात्रै, यत्तिकै सिन्दुरपोते पनि केही छैन।
अँ त्यही
ओके, सिन्दुर पोते छैन भन्ने बित्तिकै बर्थडे गिफ्ट पनि दिन बाँकी छ भन्नुभएको थियो अघि तपाईँले भन्नुभएको थियो हामीलाई होइन। सो खै त भन्नुभएको थियो।
मैले के चाहिँ what did I A birthday gift त यस्तो हो, घरमा छ रेडी भएर घरमा आइसकेको छ, म पनि घर जानु पाएको छैन, ऊ पनि घर जानु पाएको छैन, त्यही भएर अब भोलि आज बेलुका नभए भोलि घर गएर उसलाई बर्थडे गिफ्ट दिन्छु।
आज सिन्दुर पनि खाली रहेछ उहाँको, यो कसरी हेर्न सक्छन् दर्शकले?
आँख फाड फाड के दिएको भने
होइन, दर्शकहरूले त फेरि कमेन्ट गर्नुहुन्छ सिन्दुर पनि छैन, पोते पनि छैन, रिलेसन नराम्रो होला।
यस्तो लाउँदैमा रिलेसन टिक्ने र नलाउँदैमा रिलेसन नटिक्ने भन्नेमा
त्यस्तो होइन, म जबमै थिएँ, घर जान पाएन। स्टिल अहिले पनि ऊ पनि घर गएको छैन, म पनि घर गएको छैन, बिजी बिजी नै।
म पनि बाहिरै छु त, घर गएकै छैन, म हिजोदेखि बाहिरै छु।
केही कामको कारणले घर जान पाउनु भएको थिएन होइन।
हजुर
सो ओके, सो हुन्छ नि उहाँले चाहिँ अब हेर्नु तपाईँले चाहिँ ओके
ल ल ल ल यहाँ छ रेडी छ सबै, सो रेडी is ready. मैले पहिल्यै प्रि प्लान गरेर राखिरहेको छु यस्तो कुरो भने जस्तै। ओके, मलाई नसोध होइन, मलाई थाहा छैन।
ए ल ल के। अनि मैले आज सिधा सिउँदो पनि फालेको छैन।
बाङ भाग्यमानीको बाङ्गो हुन्छ कि त्यो।
या सागरजीले त एकदम लजिक कुरा गर्नुहुन्छ है त।
औ टिका लाउँदा नि जहिले बाङ्गो हुन्छ नि। अब के म आ नगरे।
यो सबै नझर्नु नि फेरि।
ओके ल के म होली खेलेर मुखभरि लाउनुलाई भने कस्तो कुरो गर्छ, नझर्नु अहिले।
खास म पण्डित भइरहेको भए मन्त्र लगाइदियो।
दादालाई मन्त्र पढिदिनु न, आउँदैन।
ल ल ल यता ल Okay
Thank you.
अभिषेक मन्त्र पढाए।
छिटो यता, बी सिरियस बेबी।
एकदम सिरियस है यो टाइममा।
ए
बाङ्गो जता छ त्यतै त लगाइदिनु पऱ्यो नि।
बाङ्गो लगाइदियो त नि।
अब बाङ्गो जता छ त्यता सिधो ओके ठिक छ, you are looking good.
What
वा कति राम्रो देख्नुभयो अघि भन्दा अहिले होइन?
बाङ्गो देख्यो नि त। ए बाङ्गो लगाइदिनु भयो नि त।
तिमीले सिधै बाङ्गो काटेछ अनि के गर्नु त नि?
ओके
यत्तिकै केस पनि नगरिरहेको थियो नि।
ल यो भयो। ओके सो एउटा हुन्छ नि, एउटा अब हुन्छ नि बिहे गरेपछि एउटा श्रीमानको हातबाट यसरी टिका हुन्छ नि, ए मतलब यो सिन्दुर लाउँदाखेरि त्यो टाइममा यो मनमा चाहिँ के खेल्दो रहेछ?
मनमा कस्तो हुन्छ नि, थोरै जिम्मेवारी हुन्छ नि पाए जस्तो लाग्छ। अनि फेरि के हस्बेन्ड के के हो मलाई त्यस्तो
गुचाइले साथी नै होइन, गुचाइले भएछ भने के गर्छ?
प्रायः हस्बेन्ड पाए जस्तो पनि लाग्दैन, साथी बेस्ट फ्रेन्ड जस्तो छ कि। एकछिन रिसाउँछ, एकछिन झगडा गर्छ, फेरि एकछिनमा फर्किन्छ, लाइक साथी होइन, हामी बेस्ट फ्रेन्ड है। हस्बेन्ड वाइफ भन्दा पनि ज्यादा बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड जस्तो लाग्छ।
हजुर
भनेपछि इच एन्ड एभ्री सबै कुरा एज अ हाम्रो हस्बेन्डसँग पनि सेयर हुन्थ्यो भने एज अ फ्रेन्डसँग सबै कुरा सेयर हुन्छ होइन? तपाईँले चाहिँ हस्बेन्डको भन्दा पनि उहाँलाई चाहिँ एउटा हुन्छ नि एउटा मेरो एकदम क्लोज फ्रेन्ड, गुड फ्रेन्डको रूपमा नै तपाईँले लिइरहनु भएको छ।
हजुर हो,
यसको मतलब के छ? योभन्दा अगाडि पनि हामीले तपाईँसँग कुरा गरेका थियौँ होइन, फ्यामिलीले चाहिँ मान्नुभएको छ, फ्यामिलीको कुरा पनि आएको थियो। अहिले के हुन्छ, फ्यामिलीसँग कुरा हुन्छ कि हुँदैन?
फ्यामिलीको कुरा हुन्छ, मसँग हुन्छ, अलिकति सिचुएसन अझै हार्डै छ।
स्टिल छैन,
Let it be, हामी यहाँ सेलिब्रेट गरेर बसिरहेको छौँ, उहाँहरूले हेर्नुहुन्छ, I hope comment गर्नुहुन्छ होला, गरिदिनुहोस् होइन। त्यही छैन केही छैन, छोडिदिनु, we are happy, त्यही हो कुरा।
तपाईँ चाहिँ ह्याप्पी हुनुहुन्छ किनभने तपाईँसँग त बोलिरहनु भएको छ नि होइन? जे भने शीतलजीलाई पनि अलिकति गाह्रो हुन्छ होइन?
हजुर
अलिकति गाह्रो लाग्छ यो कुरामा। अब फ्यामिली साथमा हुनुहुन्न है, दुईजना मात्रै, अनि हुन्छ नि घरमा ठुलो मान्छे पनि हुँदैन, केही कन्ट्रोल पनि केही हुन्छ नि, अलिकति कुराहरू सल्लाहहरू मिल्दैन, दुईजना केटाकेटी जस्तो छ।
केटाकेटी भयो भाँडाकुँडो खेल्नै बस्ने।
कहिलेकाहीँ चाहिँ फिल हुन्छ कि अलिकति ठुलो मान्छे पनि भइदियो भने घरमा अलिकति छुट्टै हुन्थ्यो, हामीले पनि केही गर्थ्यौँ, केही बुझ्थ्यौँ होला भन्ने फिल हो होइन?
त्यही हुन्छ। यो सबैभन्दा ठुलो कुरा त्यो पूजाहरू इभेन्टहरू हुँदाखेरि त्यो ठुलो मान्छे भइदियो हुन्थ्यो जस्तो लाग्छ।
तिमी रुनु लाग्यो?
छैन
ए फेरि
यो रुनु पनि एउटा आज बर्थडेको एउटा ह्याप्पी मोमेन्टमा सबैको आँसु झर्छ होइन शीतल?
हो न त, तर म त स्ट्रङ
झर्छ होइन, उसो झरिसक्छ अब झर्छ, अब झर्छ है। 5 4 3 2 1 ऊ रोयो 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 अब रुन्छु बेकारमा होइन।
ए छैन, आज झन् हँसाउनु पर्ने रुवाउँदैछ। म स्ट्रङ छु के, मैले हिर्काइदिन्छु फेरि।
कतिको खुसी लागिरहेको छ नि सागरजीसँग तपाईँ हामीले अघि पनि देखिरहेको छौँ, अहिलेसम्म हेर्दा स्टिल हुन्छ नि कहिले के गर्ने कहिले के गर्ने हँसिरहने तपाईँलाई होइन?
हजुर
त्यस्तो केही पनि फिल पनि गराउनु हुन्न रहेछ उहाँले अहिले देखेसम्म हामीले होइन? कतिको प्राउड हुन्छ नि, ढिलै भयो नि राम्रै भयो भन्ने कतिको मनमा आउँछ?
ल अझै क्लियरली हुन्छ त, म जस्तो बुढा पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा के खेलिरहेको छ त्यो भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
झाप्पड झाप्पड हान्नु लागिरहेछ, झाप्पड झाप्पड हानेर भकुन्डो खेल्नु मन लागिरहेछ। केटाकेटी जस्तो छ भने।
ओके सो मेरो एन्सर दिनु न त।
ल उहाँको एन्सर त्यो
कुन एन्सर थियो? ए कुन क्वेसन थियो?
हुन्छ नि अब अघिदेखि हामीले अघि उहाँलाई हेरिरहेका छौँ, तपाईँलाई गर्ने व्यवहार हुन्छ नि एउटा हुन्छ नि तपाईँलाई चाहिँ कुनै पनि कुराको चाहिँ कमी नहोस् भनेर उहाँले इच एन्ड एभ्री मोमेन्टहरूमा एभ्री स्टेपमा साथ दिइरहनु हुँदो रहेछ होइन? सो कतिको प्राउड फिल भइरहेको छ हुन्छ नि, ढिलै भए पनि मैले राम्रै पाएँ।
ओ त्यो त हुन्छ।
त्यो चाहिँ हाम्रो प्रकाश सपुजीले भने जस्तो ढिलो आयो कडा आयो भने जस्तो होइन, ढिलो पायो राम्रो पायो
हो अलिअलि हुन्छ नि, अलिअलि कुनै कुनै मोमेन्टमा रिस उठ्छ, धेरै धेरै चलिरहेको छ नि त त्यो बच्चा बच्चा त त्यो मम्मी मम्मी भने जस्तो हुन्छ नि।
होइन। म भनिदिन्छु तिमीलाई भन्नु मन भयो, ल मम्मी मम्मी पनि भन्नुलाई केही छैन,
त्यो होइन होइन, त्यो मम्मी मम्मी भने जस्तो चाहिँ कति दिक्क लाउँछ नि बच्चालाई, झ्याममा हानेर उडाइदिएको जस्तो नि।
उडाइदिनु अझै। हो
के हो, उडाउनु पनि भएको छ कि भएको छैन?
होइन त्यत्रो मिहिनेत गरेर बच्चा पाउने होइन, अझै उडाइदिउँ होइन, तोप हो होइन पुरै उडाउनलाई।
त्यस्तो लाग्छ कि। अनि घरिघरि चाहिँ नि हाँस उठ्छ, अनि हुन्छ नि कहिले कतै रिस उठाउँछ, कहिले काहीँ चाहिँ यस्तो लाग्छ कि अब उनीहरू मसँग हुनुभन्दा अगाडि फ्यामिलीसँग थियो होइन, पढि पनि रहेको थियो, अनि हुन्छ नि कलेज टाइपको दिमाग हुन्छ नि, बच्चा बच्ची जस्तो छ कि अलिक अझ व्यवहारमा परेको छैन।
हजुर
मलाई चाहिँ व्यवहारिक मनपर्छ, अलिक केटाकेटी नै छ ऊ।
किन तपाईँ चाहिँ यो व्यवहार किन देखाउनुहुन्छ उहाँलाई, अलिक भनिदिनु न त आजलाई।
बाई व्यवहारिक कमेन्ट हेर है, सबले भने हुन्छ नि व्यवहारिक सागर, व्यवहारिक सागरको एन्सर दिने स्टाइल व्यवहारिक, यस्तो हो कि तिमीसँग व्यवहारिक नहुनु कारण के थाहा छ किन तिमीलाई ह्याप्पिनेस मनपर्छ कि तिमीसँग दुःख व्यक्त गरेर मैले के पाउनु, के न के
त्यो उसको बोली मात्रै हो, बोली मात्रै हो।
पोइन्ट टु बी नोटिस है।
अनि तिमीलाई दुःख कति स्ट्रगल जे छ let it be, मलाई हेर्नु थियो म गर्छु, तिमी ह्याप्पी भौ, त्यति हो कुरा। त्यही भएर तिमीसँग चल्ने, तिमीसँग जिस्केर बोल्ने।
ए योभन्दा चाहिँ कति ह्याप्पी हुनु क्या, दिक्क लागिसक्यो।
अझै हाँस न, गिजा निकालेर हाँस्थ्यो पुरै त्यत्तिकै।
कतै दिक्क लगाएर छोड्ने विचारमा त हुनुहुन्न?
ओ my God, त्यो चाहिँ हुँदैन, त्यस्तो हुँदैन है।
मलाई के छ, मलाई सोध्नु भने होइन, तिमीलाई सोध्यो भए।
उसले छोड्यो भने चाहिँ मलाई थाहा छैन, म यहाँ म मेरो तर्फबाट चाहिँ त्यस्तो हुँदैन। रिस उठेकोलाई कहिले भन्छु नि, म पहिला गइन्छ नि थाहा पाउँछु भन्छु।
अब त भने नि केही छैन, अब त बुढेसको लागि चाहिँ कसैले थाहा लाउँदैन।
अझै स्टिल म राम्रो छुइनँ, कति राम्रो छु होइन, लगिहाल्छ नि मलाई।
गोरो चाहिँ देखि चेरेको राम्रै छैन रे।
मान्छेलाई के उमेरले के हुन्छ र, जानु मन छ भने 40 वर्ष पनि जान्छ मान्छेले होइन त।
त्यो गीतमा मात्रै हो क्या 40 कटिस रमाउला भन्ने हुँदैन कि।
जति झगडा त्यति माया भनेको यही हो क्या, तपाईँहरूको यति सानो सानो कुरा पनि झगडा भने फेरि त्यो
हो
ओ
माया पनि त्यतिकै हामीले देखिरहेका छ।
हो,
घरमा कतिको झगडा हुन्छ?
हामीले जस्ट कुक टम एन्ड जेरी जस्तो छ कि, ठ्याक्कै हाइट पनि त्यस्तै, जेरी टम होइन, ठ्याक्कै त्यस्तै त्यस्तै नि। तर लिटरली कार्टुनमा जस्तो चाहिँ हुँदैन, किनकि त्यहाँ चाहिँ टमले गाली खान्छ, टमले पेटा खान्छ, म जेरीले पेटा खान्छ भन्ने कुरा मात्रै हो। त्यस्तै छ लिटरली बच्चा जस्तै छ। अघि तपाईँले भन्नुभयो होइन, फ्यामिली अब हामीसँग बस्ने ठुलो मान्छे कोही पनि हुनुहुन्न होइन, त्यही भएर यो मिस्टेक यो राइट यो रङ भन्ने हुनुहुन्न, आफ्नो सेल्फ डिसिसनले यहाँसम्म आइसकेका छौँ।
हजुर,
त्यही भएर
तर मेरो मात्रै हुन्छ डिसिजन, फेरि उसको हुँदैन, उसको म डिसिजन मान्दिनँ।
अन्त सबै कुरा तिमीलाई दिइसकेपछि जिन्दगी त तिमीलाई दिएपछि अब डिसिसन त के ठुलो कुरो नि,
अनि उसलाई कहिले काहीँ रिस उठेपछि के अनि भन्छ नि, तिम्रो आफ्नै सेल्फ डिसिजनले मात्रै हुन्छ, मेरो चाहिँ कुरा मान्नु पर्दैन भन्छ नि, के कुरा मान्नु पऱ्यो भन्नु फेरि भन्दैन।
तिमीलाई मान्दै मान्दैन त के चाहिँ भन्नु न।
म कोही कुरै मान्दिनँ।
जस्ट यो आजकै कुरो
के थियो आज खास गरी?
सर्टेन हाउडे टाइममा डिसिसन लिएर म कहाँको मान्छे है, तपाईँ छिटो एक घन्टा आधी घन्टामा आइपुग्नु पऱ्यो अरे।
होइन स्टिल म अहिले पनि जबमै छु नि त, अब 8 बजी म जबमा जानुपर्छ होइन, खाना बनाउने काम हो, त्यति सजिलै छुट्टी हुँदैन, बिहान बेलुकै खाना बनाऊ, चिया बनाऊ, इन्डियनको घरमा है। अनि बिहान पनि अब खाना बनाउन हतार थियो, उसले भन्छ अब दिनैभरि आज दिन अनि रातमा छुट्टी लियो, भोलि जाऊ घर। अनि
अस्ति नै हामीसँग कुरा गर्दा चाहिँ तपाईँले जब जोइन गर्नुभएको थिएन होइन? जब जोइन गर्नुमा
त्यतिखेर मेरो बाहिरको काम थियो।
बाहिर अहिले रिसेन्टली कहिले भयो तपाईँ जब जोइन गर्नु?
ए 15 दिन,
15 दिन जस्तो भयो, ठ्याक्कै 15 दिन भयो, डिसेम्बर 1 देखि आएको, आज डिसेम्बर 15।
15 दिन भयो। भनेपछि 15 दिनमा राम्रोसँग उहाँसँग न भेट भएको छ न कुरा नै भएको छ?
अँ छैन त्यो त 15 दिनमा हामी 2 चोटि कि 3 चोटि मात्रै भेट्यौँ है, गाह्रो छ।
3 चोटि
हजुरले के जब गरिरहनु भएको छ अहिले?
अहिले म खाना बनाइदिन्छु, कश्मिरी खाना।
वा, कश्मिरी खाना नि बनाउनुहुन्छ?
हजुर,
वा,
कश्मिरी चिया त बनाउनुहुन्छ उहाँ होइन। अस्ति मलाई
कश्मिरी चिया, त्यो नमकिन चाय भन्छ अनि लिप्टन चाय, त्यो दुइटा
के भन्नुहुन्छ उहाँले रेस्पोन्स?
राम्रो छ भने 2 दिनमै सिकेको छु भनेर भने 2 दिन सिकाउनु भयो नि त, मम्मी हुनुहुन्छ अनि मम्मी ड्याडी जानुभएको छ कश्मीर, अनि 10 दिनमा आउनुहुन्छ अनि इजी हुन्छ मलाई।
त्यही भएर यो साडी पनि आज त्यही हो कि क्या हुन्छ कि अब
होइन, यो मेरो दसैँको साडी हो।
झन् मैले त्यस्तो अस्ति काम गर्ने बेला अस्ति भिडियो कल गर्दाखेरि चाहिँ पुरै त्यो मुस्लिमहरूले लगाउँछ नि माथि साथी फेट होइन, मैले सोचिरहेको थिएँ अघि भेट्दा नि सोचिरहेको थिएँ त्यस्तै लगाएर आउँछ कि जस्तो सोचिरहेको थिएँ, धन्न लागेन।
मुस्लिम बनेर मुस्लिम फ्यामिली हो नि त।
Okay, thank you so much for that.
कस्तो लाग्यो आज यो उहाँको यो गेटअप हुन्छ नि साडी, त्यही पनि आज स्पेसल डे हो नि त उहाँको
पहिल्यै देखायो यो गेटअप त, आज सोचेको चाहिँ थिएन म फर्मल ड्रेसमै होला, अब इन्टरभ्यू हुन्छ भन्ने फिक्सै थियो नि त। योभन्दा अगाडिको सबै इन्टरभ्यू फर्मल ड्रेसमा छ नि त। Unexpected one, thank you so much for that.
मलाई
अनि कसलाई भनौँ त नि अब, कस्तो कुरोहरू त मलाई रे।
साडी।
जिस्किएर।
ओके, सो 15 दिन नभेट्दा जहिले सँगै भइरहेको अस्ति अस्ति कुरा गर्दा तपाईँले जब गर्नु हुँदैन भन्थ्यो, अनि जहिले पनि घरमा सँगै हुन्थ्यो, इच एन्ड एभ्री के गर्नु पर्ने सागरले सघाउनु हुन्थ्यो भन्नुभएको थियो हामीले तपाईँले पहिलाको इन्टरभ्यूमा होइन।
हजुर हजुर,
सो यो 15 दिनमा कतिको मिस भयो सागरजी चाहिँ?
धेरै नै, अरूभन्दा पनि खाना खाने बेलामा अनि कतै निस्केको बेलामा अनि सुत्ने बेलामा हुन्छ नि, सुत्ने बेलामा जहिले झगडा गर्थेँ कि म यतापट्टि सुत्छु न त यतापट्टि सुत भन्ने हुन्छ कि त भन्नुहुन्थ्यो, साँच्ची भनेको कस्तो होला ल मेरो कसम खानु त ल त भन्दिनँ थिएँ भनेर ल।
त चाहिँ भन्दैन, तिमी यता तिमी यता सुत भन् त, रिस उठेको बेला त भनिहाल्छु नि, रिसको बेलामा।
अनि म मान्दिनँ थिएँ, अनि ठाउँ चेन्ज गर्नु मान्दिनँ थिएँ, अनि मलाई पल्टाएर सुत्नुहुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ एक्लै एउटा रुममा अनि एक्लै हुन्थ्यो, अनि झगडा गर्ने हुन्छ नि बिस्तरको बारेमा झगडा गर्ने पनि कोही छैन, अनि मिस लाग्थ्यो त्यतिखेर।
खाना खाँदा चाहिँ
खाना खाँदा दुईजनाले साठी साठी खान्थ्यो नि त, चोरी चोरी खान्थ्यो, अनि चोर्नु पनि पाइँदैन थियो, अनि पुरा भला आदमी भएर खानु पर्थ्यो, हल्ला गर्नु पाइँदैन थियो, त्यही हो।
जति टाढा भयो त्यति झन् गाढा हुँदै गइरह्यो क्या माया।
हजुर हजुर, आज अहिले त्यही भएर खुसी लागिरहेछ।
एक हप्ता भन्छ है ल यो खुसीमा होइन।
होला
मैले 15 दिनपछि तपाईँहरूको यस्तो मिलाप हुन्छ भेट गराइदिएको छु, टाइट हग।
Thank you so much for that. Okay, हग भने चाहिँ के गरेर यस्तो
हजुर।
अनि के सागरजी पनि अलिकति इमोसनल या हुन्छ जे भने 15 दिनपछि भेट्नु भएको छ होइन,
रुनुभएको हजुर के आँखा भराइ आँख भरी भरी।
होइन, भेट्न त यस्तो हो, 15 दिनभन्दा नि बिचबिचमा भेटिरहेको छु होइन। लिटरली जुन पहिला जस्तो भेटिन्थ्यो नि 24 आवर्ससँगै हुन्थ्यो नि, त्यो चाहिँ हुँदैन क्या। उसले चाहिँ त्यसो हुन्छ, म चाहिँ ठ्याक्कै साँझ परेपछि नै लैले भन्ने गीत चाहिँ त्यही आउँछ क्या। लिटरली 4 बजीसम्म त अब अफिसमा हुन्छु, यताउता काम गर्छौँ होइन।
यही गाना सुन्नु सुन्नुहुन्थ्यो अरे।
अझ स्टिल आज नि सुन्नुवाला छु अब घर गएपछि, किन आज नि तिमी उतै हुन्छौ, म उता हुन्छु होइन।
मम्मी ड्याडी नआउन्जेल हो, 10 दिनसम्म चाहिँ गाह्रै छ मलाई।
You can imagine how I'm gonna live that those 10 days के। It's gonna be so much tough.
Oh no.
5 बजी 5 बजीसम्म त जबमै हुन्छ नि, त्यसो केही पनि हुँदैन टेन्सन होइन। ठ्याक्क घर जान्छु होइन। अब अहिले त क्या खुसी हुन्छ, घर जान्छ, वाइफ छ, केही नभए नि कुरा सेयर गर्नु पाउँछ नि। अहिले त भित्ता मात्रै छ, भित्तासँग बोल्ने कि के गर्ने, चुप छ।
खाना पनि अब आफैले बनाउनु पऱ्यो होइन।
लिटरली 3 दिन भयो खाना नि खाएको छैन राम्ररी, मोमो मात्रै खाएर बसिरहेको छु। हो साँच्ची, हिजो आज बिहान पनि मोमो खाएको, हिजो बेलुका पनि मोमो खाएर सुतेको।
मैले के भने
खाना मुडै हुँदैन कि एक्लै खाना पकाउने, सधैँ सबै कुरा छ घरमा होइन, त्यही नि पकाउने इन्ट्रेस्टै लाग्दैन कि।
अल्छी लाग्छ उसलाई।
अल्छी भन्दा नि साथी कोही सँगै खाने मान्छे कोही भए पो पकाउन नि इन्ट्रेस्ट लाग्छ होइन। अब एक्लै छु अनि
उसलाई खाना भन्दा पनि उसलाई सब्जी र दाल बनाइदियो अनि ल खाना चाहिँ सिटी लगाएर खानु ल भनेर म काममा लेट भयो भने निस्किनुपर्छ। हुँदैन त्यो, भरे आउँदा त्यत्तिकै हुन्छ त्यहाँ अल्छे।
That's not call अल्छी के, that's call how much importance I give to you के। एक्लै खाना खाने मुड आउँदैन।
त्यही त, तपाईँलाई कतिको इम्पोर्टेन्ट लिइरहेको छ त्यसमा डिपेन्ड पर्छ नि त। उहाँले अब तपाईँ बिना 3 दिनसम्म खाना खानु भएको छैन भनेपछि
ए मलाई त मजाले रुच्छ, झन् रुच्छ मलाई एक्लै बस्दा गाना सुन्दै खाँदै म त अचम्मको मान्छे छु।
यो विषयमा सागरजी के भन्नुहुन्छ होइन?
यो विषयमा यो भर्खरको क्लिप चाहिँ काटिदिनु होइन, अरू केही पनि भन्दिनँ, किनकि
होइन नकाट्ने हुन्छ,
यो म चाहिँ मजाले खाना खान्छु वाला क्लिप चाहिँ काटिदिनु, यो काम छैन।
होइन होइन राख्दिनँ। होइन स्ट्रङ केटी भनेको स्ट्रङ केटी हुन्छ क्या। यो के भयो, माया दूर भयो।
आएन, ना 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 ना, यस्तो हो।
यस्तो हो नि त सागर चाहिँ अब हेर्नु तपाईँको यादमा बसेर उहाँले खाना खाने भने उहाँको अब हेल्थलाई पनि प्रब्लम हुन्छ पछि।
अनि हुन त म आफैले भन्छु टाइममा खाना खाउनु। मैले त्यो ठ्याक्कै राति उसले खाना खाने टाइम भनेको राति 11 बजीतिर चाहिँ म उसलाई कल गरेर भन्छु खाना खायो कि खाएन भनेर। उसले चाहिँ खाओस्, मेरो मान्यता नि, म भन्दा त केटा मान्छे जसरी पनि भइहाल्छ नि।
मलाई त्यही लाग्छ केटा मान्छे होइन, खाए खान्छ नखाए खाँदैन, के जान्छ होइन उसको।
उसलाई चाहिँ खाना खाने बेला चाहिँ कल गर्छु अनि दिउँसो एकचोटि कल गर्छु, त्यही हो। अनि बेलुका सुत्नुभन्दा अगाडि एकचोटि भिडियो कल गर्छु, त्यति नै।
लिटरली यो भिडियोहरू पनि तपाईँहरूको सानो सानो कुरामा एकदम एकदम झगडा गर्ने हुन्छ, एकदम रमाइलो हुने कि हुन्छ नि, सानो सानो कुरामा झगडा पनि गर्ने, फेरि सानो सानो कुरामा तपाईँहरू माया पनि गर्नुहुन्छ एकअर्कालाई होइन।
हजुर
सो शीतलजीको कुरा गरौँ न, जब तपाईँहरूको हुन्छ नि लगातार भिडियो आउन थाल्यो, भिडियो आइसकेपछि तपाईँलाई धेरै गाली पनि आइरहेको थियो, स्पेसली तपाईँलाई होइन।
हजुर हजुर हजुर
तपाईँ तब एउटा हुन्छ नि एउटा मनको कुरा सुन्नुभयो, कसैलाई साथ दिन्छु भनेर नि तपाईँले अगाडि बढ्नु भएको नि त खास गरी होइन, तर कमेन्ट त तपाईँलाई त्यसको हुन्छ नि अपोजिट आयो क्या।
हजुर।
सो के भन्नुहुन्छ यो कमेन्टलाई चाहिँ लिएर स्पेसली?
त्यो भन्नेले भन्दै गर्छ, जस्तो सोच्यो त्यो आफू जस्तो छ त्यसै सोच्छ मान्छेले होइन। हामी त बिन्दास मान्छे हो, जस्तोले जेसुकै भनोस् न, I don't care.
हामी यस्तै त हो नि ब्रो भने जस्तै होइन।
हो साँच्ची भनेको मलाई मतलबै लाग्दैन। कहिले त्यो सुरु सुरुमा चाहिँ हुन्छ नि भिडियोमा आउँदाखेरि कमेन्टहरू आउँदाखेरि चाहिँ चिडिङ चिडिङ रिस उठिरहेको थियो कि भेट्यो भने झाप्पड हानेर उडाइदिन्छु भनेर। तर फेरि पछि पछि के भने मान्छेहरू त्यस्तो राम्रो राम्रो गरिरहेछ होइन, त्यस्तो कमेन्टहरू आउँछ। हिरोइनहरूको कस्तो कमेन्ट, हामी त झन् नर्मल मान्छे होइन, हामीले त झन् केही पनि छैन।
So we don't care about others.
Viral पनि भाइरल भनेको थाहै छैन हामीलाई यहाँ,
Viral भयो हामी भने त्यस्तो भाइरल पनि भएको छैन। भाइरल हुनको त बाहिर हिँड्न नसक्ने हो कि, सबैजना पछि पछि लाग्ने, त्यस्तो के हुन्छ, अब आनन्दले हिँडिरहेको छौँ हामी, तिमी काम गरिरहेको छौ, म काम गरिरहेको छु, that's not call viral.
त्यसो होइन।
त्यसलाई चाहिँ अलिकति तपाईँहरूको जोडीलाई चाहिँ मन पराएको, रुचाएको दर्शकले हुन्छ नि हेर्न रमाइलो भयो, किनभने तपाईँहरूले जस्तो चाहिँ भने दुःखमा एकअर्कालाई साथ दिनुभयो, त्यो साथलाई चाहिँ दर्शकहरूले मन पराउनु भएको। र कमेन्टको कुरा गर्दाखेरि कमेन्ट भनेर जहिले पोजिटिभ होइन नेगेटिभ दुइटै आउँछ।
अस्तिको तपाईँको भने म त सुषमाजी क्या राम्रो लाग्छ न उहाँलाई नि देखिरहेको थिएँ है, तपाईँलाई नै आउँछ कि कमेन्टमा चाहिँ, कमेन्ट सेक्सनमा आउँछ कि प्रायः आउँछ कि, त्यही भएर छोडिदियो त्यो कुरा, अनि आउँछ आउँदै गर्छ।
आइहाल्छ नि। कतिजनाले त उयो पनि भन्नुभएको थियो, हेरौँ कति कति दिनको लागि हो भन्नु न, हेरिराख्नु
तपाईँ एन्सर कस्तो दिनुहुन्छ यो कुरालाई चाहिँ हुन्छ नि, अब तपाईँको रिलेसनलाई पनि त्यस्तो भनेको छ होइन,
हेरिराख्नुहोस् हेरिराख्नुहोस्, हजुरहरूले हेरिराख्नुहोस्, आँखा हुन्जेलसम्म हेरिराख्नुहोस्, आँखा फुटेछ त के हेर्नु होइन।
लिटरली के हामी त्यसमा केही पनि भन्दैनौँ, तपाईँहरूको सोच हो, तपाईँले के सोचेर त्यो अब तपाईँहरू पोजिटिभ वेमा हेर्नुहुन्छ भने it's upon you, तपाईँहरूको पोजिटिभ कुरा आउँछ होइन, त्यही भएर नेगेटिभ वेमा हेर्नुहुन्छ भने त तपाईँहरू लेख्ने काम तपाईँको, जे मनमा लाग्छ त्यही लेखिदिनुहोस्, त्यही हो कुरा।
मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट भएपछि डिफ्रेन्ट डिफ्रेन्ट सोच पनि हुन्छ
सासु ससुरासँग कुरा भएको छ कि छैन हजुरको?
अहिले त भएको छैन, पहिला पहिला चाहिँ ड्याडीसँग कुरा हुन्थ्यो, अनि मम्मीसँग एकचोटि कुरा भएको थियो, त्यति मात्रै।
दुईचोटि हो, 12 दिउँसो 11 1 बजेर 22 मिनटमा मलेजुकोमा हुँदा, then after राति 8 बजे दुईचोटि भएको छ तिम्रो।
फेसबुकको फोटो हटाऊ भन्ने कुरामा
त्यही त छोडिदेऊ न के।
किन के भएको थियो, किन फेसबुकको फोटो?
उहाँहरूलाई चाहिँ
यस्तो थियो, के भएको थियो भन्दा नि बिहे भएको थिएन कि, बिहे भएको थिएन र म सस्पेन्स, अन्त सस्पेन्स राखिरहेको थिएँ कि बिहे भएको थियो कि भएको थियो होइन।
बिहे भइसकेको थियो। ए छैन ए भइसकेको थियो, सस्पेन्ड राखेको थियो।
न मैले मिडियामा दिएको थिएँ, न मैले कहीँ पनि भनेको थिएन कि। अनि एक दिन चाहिँ अनि म के गर्दै थिएँ नि, उहाँले मोबाइल चलाइरहनु भएको थियो कि होइन। अनि उहाँले चाहिँ पुरै यत्रो क्याप्सनमा लेखिदिनु भएछ कि मोबाइल वाइफ भनेर। अनि त्यसपछि फोन आएको थियो कि कसरी हो के भयो, हामीलाई अत्तो पत्तो छैन रे।
उसको चाहिँ हुन्छ नि केटीहरूको म्यासेज ट्विङ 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 आइरहेको थियो कि, अनि ल वाइफ भनेर लेखेपछि त आउँदैन होला नि त भनेर नि हालेपछि त पछि झन् ल कङ्ग्रेचुलेसन भन्छ, कसैले के भन्छ नि, लास्टमा त कतिजनाले त ब्लक पनि हान्यो।
र पछि झन् आयो नि कङ्ग्रेचुलेसन,
अनि
सबैको मनमा दुःख परेर हान्ने होला नि त, के गर्नु, सोचेर होला अनि उनीहरूले सोचिरह होला नि होइन।
कतिजनाले ब्लक हानिदियो कि, म त छक्क परेँ कि। अनि ल त्यस्तो केही छैन भन्नुभएको थियो, किन ब्लक हाने होला कि हुन्छ नि के अरे भित्री भित्री माया थियो कि भन्न नसकेको होइन, बिचरा पाप गरे जस्तो लाग्यो मलाई चाहिँ,
त्यो त उनीहरूलाई अब त्यो त अब उनीहरूले एक्सप्रेस गरेन, तिमीले एक्सप्रेस गर्यो, मैले अन्त यस्तो भयो होइन।
मलाई पाप गरे जस्तो लाग्यो मलाई।
त्यसलाई पाप भन्ने म त्यो क्लियर गर्छु कुरा। तिमीलाई मैले एक्सप्रेस गरेँ होइन मेरो फिलिङ्स, अब उनीहरूको फिलिङ्स मलाई एक्सप्रेस गरेन, त्यो तिनीहरूको कुरा हो नि त। That's not my problem, let it be.
फ्यामिलीमा चाहिँ के भन्नुभयो?
ए फ्यामिलीमा त्यही त्यो फोटो हाल्यो अनि I don't know उसले कमेन्टमा हालेछ, क्याप्सन लेखेर हालेछ। अनि then after चाहिँ कल आएको थियो कि किनकि न कसैलाई कसैलाई थाहा नदिकन किन यस्तो ठुलो प्रोसेस चालिस, ठुलो एउटा स्टेप चालिस भन्नुभएको थियो। अनि त्यो भएर फोटो चाहिँ हटा नि त अहिले भन्नुभएको थियो कि।
होइन
तर ए त्यस फोटो नि हटाइयो एक हप्ताको लागि। त्यसपछि चाहिँ यस्तो सोचेँ बिहे गरिसकेको छ सबैलाई थाहा छ, के हटाउन डर लागेन। त्यसपछि चाहिँ म त भ्याड्डीको
जस मैले उसलाई पुरा हौसला दिएँ नि त, पुरा गाली दिँदै भए पनि हौसला दिएँ होइन, दिमागमा घुसेछ होइन।
घुसेछ भन्दा नि यस्तो थियो किन उसले भन्यो होइन अब बिहे नहुनु भइसकेको छ, हाम्रो बिहे भइसकेन, अब चाहिँ किन पछि सर्ने त नि भनेर भन्यो। त्यो पनि राम्रै लाग्यो किनकि अब हावा नचलिकन पात हल्लिँदैन भने जस्तो बिहे नभइकन फोटो आउँदैन, फोटो आउँदा त के चाहिँ हुन्छ त नि अब
फेसबुकमा फोटो हाल्नै पर्छ भन्ने इम्पोर्टेन्ट पनि थिएन, तर र पनि हुन्छ नि रहर के हामीलाई रहर,
रमाइलो।
अब जे भए पनि एउटा बिहे गरेपछि सबैलाई देखाउँ भन्ने हुन्छ नि होइन?
सबैलाई देखाउँ मेरो हस्बेन्ड यस्तो मेरो वाइफ यस्तो भनेर देखाउँ भन्ने लाग्छ नि त।
अनि त्यही भएर अझ मेरो फोटोमा अझै प्रोफाइल पिक्चर तिम्रो त सिङ्गल हालिसक्यो तिमीले दुईचोटि
अनि त्यो होइन, यो मेरो अरू अस्तिको त्यो पुरानो फोन थियो होइन, अनि यो नयाँ फोन अनि हुँदै भएन कि मैले त्यसको पासवर्डै बिर्सेँ, नयाँ आइडी खोलेर फेरि चलाउनै पाएको छैन कि।
नयाँ आइडिया।
मेरो एकजनाको फोटो हालेँ, त्यहाँपछि
What you mean by अस्ति घरमा थिएर मैले चेन्ज गरेँ, तिमी अफिस जाने बित्तिकै तिमीले चेन्ज गरेछ।
त्यतिखेर मलाई किन सुडाएको भने तपाईँले के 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 के
केही छैन, म आज बेलुका फेरि चेन्ज गरिदिन्छु।
तपाईँले मलाई जगाटेर पठाएको होइन?
Oh my God, how can you say that?
My God, जगाटेर पठाएको तपाईँले
I also don't know how can you say that.
होइन होइन होइन,
When? कब? कैसे हुआ? किसने किया?
के कुरामा पो झगडा गर्दै हुनुहुन्थ्यो। अनि मेरो बाला म हेर्नु न म अर्कै फेसबुक खोल्छु नि, खोल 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 के गर्छ सर भन्नुभएको थियो कि, खोलिदिएको नि।
झगडा चाहिँ झगडा छैन होला लिटरली, यत्तिकै ए त्यत्तिकै हो।
अनि झगडा होइन, यत्तिकै यस्तै यस्तै यत्तिकै हो क्या।
त्यस्तो झगडा गर्ने मान्छे पनि होइन हामी। हामी यस्तो शान्त वातावरणमा हुर्केको मान्छे किन झगडा गर्नु, कुटेर
देखिरहेको छु।
त्यो झगडा गरेर के काम गर्ने होइन?
ओके, सो यो भयो तपाईँहरूको यो घरको होइन, अब रमाइलो कुरा पनि भइरहेछ, अब अलिकति सिरियस कुरा पनि हामीले गरिरहेका छौँ होइन।
हजुर
र बर्थडेको टाइममा चाहिँ हामीले हुन्छ नि केही कुरा चाहिँ अब म चेन्ज गर्छु, यो गर्छु, त्यो गर्दिनँ भन्ने हामीले एउटा निर्णय लिन्छौँ रे कि बर्थडेको टाइममा चाहिँ प्रमिस
प्रमिसेस समथिङ त्यो त बर्थडेवाला लिनुपर्छ
प्रमिसेस
या सो तपाईँले हुन्छ नि
होइन। या
what, म चेन्ज हुँदिनँ, अरू अरू माग्नुहोस्, अरू जे भनेर माग्नुहोस्, चेन्ज म हुँदिनँ।
होइन त्यो चेन्ज अब तिमीलाई चेन्ज भयो भन्ने होइन कि, लाइक तिमी या केही प्रमिस छ होइन, तिमीलाई कुन काम तिमीलाई मन पर्दैन नि गर्दा, अब चाहिँ म
ए
हामी त्यो गर्दिनँ,
त्यस्तो गर्दिनँ भन्ने।
अँ यो मौका
छोड्छौँ र अगाडि बढ्छौँ भन्ने एउटा हुन्छ नि, के छ?
अन्त बोलो बोलो, जनता जान्न चाहन्छ, ल खोलो।
उसको मलाई एउटा के कुरा मन पर्दैन भने नि अल्छीपना। अनि सेकेन्ड कुरा भनेको होइन होइन ल त्यसो एउटा मात्रै हो, झगडा गर्ने बानी, त्यो सानसानो कुरामा नि सानसानो कुरामा झगडा गर्छ, त्यो बानी मन पर्दैन।
एउटा मात्रै हो सरकार भन्यो, एउटा मात्रै हुन सक्।
कि त झगडा गर्नेमा ठुलो कुरामा झगडा गर्छ कि।
त्यो त उल्टो भयो के, त्यो मैले चेन्ज गर्नुपर्ने, तिम्रो बानीको कुरा हुँदैछ के,
मेरो बानी चाहिँ कुन, ल तपाईँ भन्नु ल।
एक्चुली शीतलजीले अझै मेरो क्वेसनै बुझ्नु भएन। जस्तो बर्थडेको दिनमा चाहिँ हामीले हुन्छ नि एउटा एउटा कुरा चाहिँ चेन्ज गर्छौँ कि म एउटा आफ्नो नराम्रो बानी छ भने चाहिँ आफूलाई फिल
बुझ्नु भएको छैन।
ए
भएको छ भने त्यो बानी हामी चेन्ज गर्ने गर्छौँ।
तिम्रो चाहिँ भनेको के, तिम्रो चाहिँ के चेन्ज गर्छौ तिमी आजदेखि, आजबाट?
तपाईँले जस्तो कुनै
ल
झिनेक झिनेक रिसाउने बानी,
तिम्रो ओके ल ठिक छ,
2 सेकेन्डमा रिस उठ्छ नि त मलाई फेरि।
ओके,
ल म चाहिँ यो चेन्ज गर्छु ल।
ओके।
तपाईँले सुनिरहनु भएको छ सागरजीले चेन्ज गर्छु भन्नुभएको छ?
मैले सुनिरहेको छु, सबैले सुन्नु भएको छ, दर्शक जनताले पनि सुन्नु भएको छ, मैले मात्रै होइन, सबैले सुन्नु भएको छ। अब हेरौँ के हुन्छ। अब मेरो पालो हो क्या, मैले पनि भन्नुपर्ने।
ओके भन्नु न, तपाईँको
मैले चाहिँ म होइन, मेरो 2 दिनपछि बर्थडे छ, त्यही दिन भन्छु, 2 दिनसम्म।
हातमा घाउ छ, के भएको नि खास गरी?
ए अस्ति
यो उहाँले मेरो रिसले भित्ता लानुभएको
त्यो अलिकति सानो सानो डिस्कस पर्दाखेरि अब रिस उठ्यो होइन,
यो जबको मामलामा कि अब किनभने म यहाँ बसिरहेको थिएँ नि त, अनि राति अब 10-11 बजी खाना दिएर कसरी आउने घर होइन, अप्ठ्यारो हुन्छ। अनि ऊ चाहिँ घर आऊ घर आऊ भन्ने कि, अनि एकचोटि दिउँसो म अब कपडा लिनु गएको थिएँ, त्यतिखेरमा अब नजाऊ नजाऊ यस्तो काम पनि हुन्छ क्या यताउति भनेर झगडा गरिराख्नु भएको थियो। अनि धेरै बढी बोल्ने होइन कराइरहेको थिएँ। बल्ल बल्ल राम्रो खालको जब मिलिरहेछ नि त, फ्यामिली वेयरमा हुन्छु अनि राम्रो खालको मिलिरहेछ। अनि उसले चाहिँ छोड कि छोड भनेर, अनि म छोड्दिनँ जेसुकै गर्नु भनेको थिएँ, भित्तामा ड्याममा हान्नु क्या। यसमा मेरो केही गल्ती छैन कि, मैले रिस उठाएको होइन।
म भित्ताको गल्ती कि भित्ता अगाडि, अन्त भित्ता अगाडि आइदियो त्यही भएर।
किन त्यस्तो रिस त अनि तपाईँलाई? अब उहाँले चाहिँ केही हुन्छ भनेर नै चाहिँ घरलाई प्लस पोइन्ट हुन्छ भन्ने हिसाबले काम गर्नुभयो
होइन रिस भन्दा नि यस्तो थियो किनकि अहिले भने न अघि नै कि अब it's been more than 1 year सँगै बस्न थालेँ होइन, अहिलेसम्म त्यस्तो टाढेर बसेकै छैन कि। अनि मलाई चाहिँ होइन ल काम दिउँसो भने बेलुका चाहिँ घरमै आओस् भन्ने सोच हुन्थ्यो, सोच सबैलाई हुन्छ होइन। अब पछि चाहिँ बुझेँ होइन, पछि उसकै अफिसमा गएर कुराकानी गरेँ, एकचोटि कुराकानी गरेँ। Then after उहाँले टाइम पिरियडिक टाइम टेबलहरू उहाँको टाइम वर्किङ आवरको टाइम दिनुभयो मलाई, त्यसपछि थाहा भयो कि। Then after मैले सरी पनि भनेको थिएँ होला नि होइन
सरी कहिले भन्नुभयो?
त्यसपछि।
इस भन्यो।
Okay, I'm sorry for that.
कि आज भन्नुभयो नि त हामी सबैजनाको अगाडि सर होइन।
कति ठुलो काम गर्यो यो। सरी उहिले भनेको भए म केही भन्दिनँ थिएँ नि त।
यो माया हेर्दा पनि कहिलेकाहीँ डारै लाग्छ दुईजनाको। ओके, सो गीत सुन्नुहुन्छ भन्नुभयो, स्पेसली उहाँलाई नै सम्झेर कुन चाहिँ गीत सुनाइदिनु?
हो मलाई त्यो अस्ति साँझ परेपछि नि लेले याद आउँछ तिम्रो धेरै भन्नेवाला मैले पनि धेरै राम्रो चाहिँ आजकल 2-3 दिन भयो त्यो सुन्न थालेँ, किन अस्ति ठ्याक्कै मिस गरेर 5 बजे ठ्याक्कै रुममा पुगेको थिएँ होइन, अनि कफी ठ्याक्कै बनाइरहेको थिएँ, फेसबुक स्क्रोल गर्दाखेरि त ठ्याक्कै यो गीत आयो कि, अनि ठ्याक्कै त्यो गीत आउने बित्तिकै उसको पिक्चर चाहिँ दिमागमा आयो कि, अनि गीत पुरै सुनेँ। त्यसपछि मन पऱ्यो, अनि उसलाई भनेको थिएँ कि आज तिम्रो यादमा मैले यो गीत सुनेको थिएँ भनेर। त्यसपछि हेबिचुअल भइरहेको छु, अब 2-4 दिन भयो सुन्न थालेको।
That time कति के फिल हुनुभयो त त्यस्तो वर्ड सुन्दाखेरि?
मनमा चिसो पस्यो एकछिन, अनि मनमा चिसो फेरि लास्टमा के भने मैले जे गरिरहेको छु दुईजनाको लागि गरिरहेको छु होइन। अनि त्यहाँपछि फेरि सम्झेँ उसलाई, त्यस्तो गीतहरू सुन्ने बेला उयो नगर्नु कि स्ट्रङ बन्नु भनेर भन्थेँ। त्यहाँदेखि ठिक छ अहिले त होइन।
I'm fine now त अहिले त ठिकै छ। अब एकछिनपछि छुटेपछि चाहिँ अनि बल्ल गीत चाहिँ
अब एकछिनपछि 8 बजेपछि चाहिँ अनि
those moments gonna be so much hard, you don't know how can I explain that.
मलाई चाहिँ किन यस्तो हुन्छ नि, दुईजना छुटिँदाखेरि पनि त्यस्तो दुःखको फिलै नहुने कि, लाइक हुन्छ नि धेरै दुःख चाहिँ होइन, अब अलिकति मनमा अब चाहिँ कस्तो कस्तो हुन्छ नि, त्यहाँपछि त्यस्तो बाहिर चाहिँ म देखाउँदिनँ, भित्रभित्रै त्यस्तै दाबिराख्छु कि। ऊ चाहिँ फेरि दुःखको फिल देखाइहाल्छ। म फर्स्ट डे काममा आउने बेलामा बिहानै 8 बजे आइरहेको थिएँ, रुएर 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 केटा टिकटिकमा हालिदिएको मैले, टिकटिकमा टिकटिकमा हालिदिएँ ल, अनि ल ल टिकटिकमा हाल्यो।
तपाईँ टिकटकमा नि हाल्नु भएको थियो, तपाईँले टिकटकमा नि हाल्नु भएको थियो तपाईँ।
रुनु नै भएको सागर चाहिँ
रुनु भयो
रुनु भन्दा नि आँसु झरिरहेको थियो, किन यस्तो थियो कि त्यो फर्स्ट त होइन भयो, let's change the topic, I'm not gonna cry.
अहिले पनि रुन खोज्दैछ। 1 2 3।
त्यतिखेर के भएको थियो नि, अब थाहा थिएन काम के कसो गर्छ, अनि मैले भन्थेँ बेलुका आउँछु कि भन्दा नि थाहा छैन, फिक्स छैन भने कि अब त्योभन्दा अगाडि त कहिले छुटेको थिएन होइन। अनि काम अब गाह्रो काम, अनि पछि फोन गरेर नि काम गाह्रो छ भने होइन, अब गाह्रो छ बेलुका आउनु पाउँदैन, राति राम्ररी सुत्न नि पाउँदैन, अनि अलिकति कस्तो नरमाइलो लाग्यो कि त्यहाँदेखि अनि
गाह्रो भन्दा नि पस्मिना पसलहरू छन्, 4-5वटा पसल छ यही लाइनमा कि, यो ज्याथा लाइनमै। अनि त्यहाँनिर काम वर्करहरू 9-10 जना, 10 जना वर्कर, अनि घरको फ्यामिली 5-6 जना, अनि उनीहरूको लागि खाना बनाउनुपर्छ। अनि त्यही भएर चाहिँ गाह्रो भयो कि त्यतिजना धेरैको खाना बनाउनु, खुवाउनु, त्यहाँनिर भाँडासाँडा मस्काउनु, सफा सुग्घर गर्नु धेरै गाह्रो हुन्छ नि त त्यसमा त।
ओके let me छोडिदियो ल, काम गर राम्ररी
त्यही माथि जाडो छ। अनि उसलाई त्यही भने जाडोमा नआउने घर भन्दाखेरि अनि रोएर रोएर रोएर
यो जाडोमा हेर्नु त उहाँको हात यत्रो काम गर्दा
देखिरहेको छु, नदेखाउ छोडिदियो, छोडिदियो त्यसले,
हो फुटिरहेछ कति। यहाँ
नदेखाउ, let it be भयो।
स्टिल अहिले उसले
यो अर्को कुरा गरौँ न, छोड्दै छोड्दै के
स्टिल
जब अहिलेसम्म के भन्छ हुन्छ नि, जबबाट आएपछि हुन्छ नि खाना कसले बनाउँछ, अनि के भन्छ पस्केर कसले दिन्छ भन्छ कि, आफै भन्नुपर्छ ए भन्छ कि।
पर्सि
पर्सिदेखि अब कन्टिन्यू जब जाँदैछ, अहिले छुट्टीमा हो बाबा बिचरा।
आज र भोलि हो छुट्टी, पर्सि 1 गतेदेखि त फेरि सुरु छ काम
मैले जबै नगर्नु भने र पनि बिचरा
गर्नुपर्छ नि। कहाँ तिमीले मात्रै गरेर घर चल्दैन, घर चल्न दुईजना अगाडि बढ्नु पऱ्यो।
घर चलिरहेको अहिलेसम्म 1.5 वर्षसम्म घर चलेर अहिले चल्दैन।
मलाई दौडाउनु छ कि चलेर होइन कि दौडाउनु छ कि ल्याम्बोर्गिनी दौडाए जस्तै।
अब फ्युचरको बारेमा पनि सोच्नु पऱ्यो नि त होइन। ल फ्युचरको प्लानिङ के छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है।
फ्युचर प्लानिङ यस्तो छ, फ्युचर प्लानिङ पछि नै होला, अब अहिले चाहिँ केही नगरौँ होइन, अहिले जस्तो जस्तो छ त्यसैमा रन भौँ।
फ्युचर प्लानिङ त
प्लान धेरै नै छ, पछि प्लान सक्सेस भएपछि तपाईँहरूलाई हामी तपाईँहरूलाई बोलाउँछौँ।
जो हाम्रो प्लान सोचेको जस्तो अहिले भएको छैन।
एकचोटि प्लान हुनुभन्दा अगाडि तपाईँहरूलाई बोलाएर यस्तै कन्फिडेन्स गरेर हामी भन्छौँ।
प्लान सक्सेस भएपछि चाहिँ भएपछि अनि हुन्छ नि।
सक्सेस भएपछि बोलाउँछौँ, चिन्ता नगर्नुहोस्। You gonna watch us again.
So बच्चाको प्लानिङ के छ भन्नुहोस्?
ए बच्चाको कुरो नगरौँ, मैले भयो छोडिदिएँ,
मलाई रुनु मन लाग्छ कसम,
भयो छोडिदिएँ। बच्चाको प्लान केही पनि छैन, फ्युचर प्लान पहिला फ्युचर सेक्युर गर्नु छ हामी दुईजनाकै, then after भयो त नि।
बच्चा बिचरा
It's okay यार, don't make it please, it's okay.
याद आउँछ नि त जे भयो नि होइन?
त्यो होइन,
Okay, let's change the topic. बच्चाको कुरोमा अहिले केही पनि
बच्चा मिसक्यारेज भयो त्यही भएर।
Okay,
don't say like छोडिदियो कि यार, अब फेरि कमेन्टमा के के आउँछ यता हुन्छ कि त्यो छोडिदिउ न यार।
प्लानिङ चाहिँ जे होस् गर्नु भएको थियो होइन,
जस प्लान थियो, प्लान हुन्छ नि के भइसक्यो, प्लान सक्सेस पनि भइसकेको थियो, लास्टमा भएन, मिसक्यारेज भयो।
त्यो हुन्छ
केही छैन, अझै we have got time. भर्खर त तिमी 24 भन्ने मात्रै बुढी जस्तो काल भनेको लाज छैन कि तिमी भर्खर तिमी 24मा 25 छोड्दैन बालै भएन नि।
पक्कै पनि। त्यो एउटा ऊ भयो भन्दैमा हामीले त्यसलाई नै बिग उ लिएर गर्नु हुँदैन होइन, त्यस अगाडि बढिरहनुपर्छ। अब फ्युचरमा अझ तपाईँहरू काम गर्दै गइरहनु भएको छ, अझै योभन्दा पनि बेस्ट तपाईँहरूको चाहिँ एकदम राम्रो बनोस् होइन, हामी त यही शुभकामना दिन चाहन्छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा thank you so much तपाईँलाई आइदिनु भयो होइन, बर्थडे स्पेसल गराइदिनु भयो। Thank you so much for you specially and online टिभीको लागि पनि thank you भन्न चाहन्छु। र अन्तिममा उसलाई चाहिँ के भन्नु, I love you, मभन्दा धेरै बाँच नबाँच, मभन्दा धेरै चाहिँ किनकि तिमीलाई मैले जस्तो बुझ्ने तिमीले अरू कोही पाउँदैन, तिमीले दुःख पाउँछ म चाँडै मऱ्यो भने नि।
100 वर्ष बाँच्छु कि
ल ठिक छ, म नि 100 वर्ष ठ्याक्कै मर्नुभन्दा अगाडि सँगै मर्नुपर्छ।
एक्लै आएको एक्लै जाने हो।
अँ वाह, के म तिमी के मम्मीको पेटभित्र
हजुर? के भन्न चाहनु
हजुरलाई
जान्छ, मम्मीको पेटभित्र जाँदैनौ नि, एक्लै आएको एक्लै जाने भन्दैन, फेरि मम्मी म त आएँ भन्दै
हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो बर्थडे के भन्छ सेलिब्रेट गरिदिनु भएकोमा।
सेलिब्रेट गर्यो।
अनि अनलाइन टिभी के अनलाइन टिभी
अनलाइन टिभीलाई हेरेर बस्नु, लाइक सेयर सब्सक्राइब नभन्नु, टप 5मा टप 5 भित्र पर्छ कि च्यानल केही नभन्नु, उहाँको सब्सक्राइबर धेरै छ त्यही पनि अब।
ल ल ल धन्यवाद मेरो बर्थडे सेलिब्रेट गरिदिनु भएकोमा होइन। हामीले सोचेको पनि थिएनौँ यसरी बर्थडे हामी यसरी मनाउँछौँ होला, अनि आज प्लानै केही थिएन, हामी बर्थडे क्यान्सल गर्न आँटिरहेको थियौँ, तर तपाईँहरूले हुन्छ नि रमाइलो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र लास्टमा
उहाँको रिप्लाई पनि दिउँ न अब भन्नुभएको कुरा।
के
के अरे सर्ट टाइम मेमोरी रहेछ, गजनी भन्नु नभन्नु न तिमी फेरि। अब गजनीमा त 15 मिनटको टाइम हुन्छ, तिमी त गजनीको नि बाउ भन्यो कि 5 मिनटमै सकाइदियो कि तिमीले त।
के के
अनि त खालि के के अनि
सागरजी फेरि one more.
कुन क्वेसन?
मैले के भनेको थिएँ पोखरा के अन्तिममा उहाँलाई के भन्नुहुन्छ भन्नुभएको थिएन, के I love you so much, अझ के धेरै बाँच्नु तर सँगै मरौँ भनेको थिएँ, त्यति नै भने मैले। तिमीले इस मर्दिनँ भनेको थिएँ, म एक्लै आएको एक्लै मर्ने भने त्यही भएर मम्मीको पेटभित्र जान्छु कि भनेर मैले भनेको थिएँ, त्यही हो।
होइन होइन त्यसो होइन। ल अनि जन्मेको एक्लै मर्ने एक्लै नि के
अन्त ल ठिक छ, मरिहालेँ त, दाइ चक्कु छैन मर्ने।
चक्ले कहाँ मर्नु हौ, 100 वर्ष बाँच्ने हो। अनि I love you too much.
Okay, thank you so much. 100 वर्ष त बाँच्दैनौ तिमी, धेरै बाँच्दैन, 69।
बाप रे गऱ्यो बाउन्डले अब फेरि।
Okay, जति बाँचे पनि हजुरको माया चाहिँ यत्तिकै हुन्छ नि अगाडि बढिरहोस्, एकअर्कालाई यसरी नै माया गर्दै सानो सानो कुरामा झगडा गर्दै ती झगडामा पनि माया तपाईँहरूको बढ्दै जाओस्। र यो फ्युचर अहिले बनिरहनु भएको छ नि एकअर्कालाई हुन्छ नि अब टाढा राखेर 15 दिनमा एकचोटि भेट्ने त्यसरी बसिरहनु भएको छ होइन, सँगै बसिरहेको मान्छेहरू टाढेर बसिरहनु भएको छ, यो भने तपाईँले फ्युचरलाई नै टार्गेट गरेर बसिरहनु भएको छ। सो तपाईँको फ्युचर पनि एकदमै राम्रो छ। फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै बधाई।
धन्यवाद
धन्यवाद तपाईँलाई पनि, thank you so much.
धन्यवाद।
Okay, so much.